चिया पका न प्लिज बहिनी, प्लिज चिया पकाइदे न, तै छस् के रुना के हो त? टाउको केस बनाएर त यसले म त खान्न होस् भयो, डर लाग्यो। खोर्सानी हालेर दियो भने यसले चिया खान्न। अब यसरी कुखुरा मर्दैन त कहाँबाट हुने होइन?
तर तिमी बहाना बनाइरहेछौ किन, मबाट एक्कासी टाढिन खाइ होला तिमीलाई म छाड्दिन यति।
सो अल राइट गाइस, नमस्ते एभ्रीवान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको भ्लग भने खाना खाने बेलादेखि सुरु भइसकेको छ, तर म एक्लै छु है, किन भन्दाखेरि म घाँस काट्नु गएको थिएँ, अलिक ढिलो भयो नि त है। मम्मी खाएर पनि गइसक्नु भएको छ नरेगातर्फ, बहिनी सायद पर बाँदर हेर्नु गएको होला, बाबा पनि एकछिन ढल्किरहनु भएको छ है, अलिक रेस्ट गरिरहनु भएको छ, सधैँ रेस्ट गर्नुहुन्छ नि। सो वेल, आज सब्जी के छ देखाल्छ हजुरलाई। यो छ करेला र आलु फ्राई गर्नु भएको मम्मीले, क्या दामी देखिरहेको छ। Then यहाँ छ फर्सीको गट्टा है, then यहाँ छ दही, दही होइन मै पखाले होला सायद है, दहीमा हल्का फुल्का पानी हालेर बनाएको। र त्यो आजको दिनभरिको भ्लग हुन्छ है। सो के कस्तो लाग्छ हजुरलाई कमेन्ट गर्न नभुल्नु होला।
र गाइस सो अहिले भने चाहिँ घरमा बाबा र म मात्रै छौँ होइन। र अब भने चाहिँ हामी यस्तो पानी झरीमा चाहिँ के गर्न लागेछौँ भन्दाखेरि आँप खान लागेछौँ है। सो म आँप काट्छु, सो आँप खानुपर्छ हो। अब आँप काटेर खानुपर्छ गाइस होइन। म्याङ्गो पकेको म्याङ्गो है, हजुर देख्न सक्नुहुन्छ है। वेदर अनुसार मैले चाहिँ बाबाको लागि चिया बनाइदिएको छु है, त्यो पनि बाबाले भनेर बनाइदिएको है। हेर्नुहोस्, नमस्ते। लियो सर, खानुहुन्थ्यो कि चिया? कस्तो भएछ बाबा? छ्याउ भन्नु न हौ, अलिक ठुलो छ बाउ।
मिठो भयो।
ए अँ मिठो भयो। गाइस पानी परिरहेछ होइन, हामी त्यतिकै बसिरहेछौँ अल्छीले हेट।
र अहिले भनेपछि 3 बज्न लागिरहेको छ है। मौसमको कुरा गर्नुपर्दा मौसम चाहिँ यस्तो दामी भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है। पारीतिर पानी परेको परेकै भइरहेको छ हाम्रोमा है। र यतापट्टि चाहिँ सबै कुखुराहरू राख्ने काम भइरहेछ, चल्लाहरू छ नि, मसिन चल्लाहरू। र आज दादा हुँदाखेरि मैले कुखुरा बिहानै छोडिदिएको थिएँ होइन, सबै कुखुरा भिजेर बिजोग भइरहेछ त्यहाँ पनि हो। सबै यहाँ खेलिरहेको थियो अघि बिहान, अघि दिउँसोसम्म चाहिँ, अहिले भने सबै त्यहाँ छ हो। यता छ हाम्रो खरायो है। आज भात हालिदिएको थिएँ खरायोलाई, खाएन पो क्या हो, खाएन रहेछ त। टिफिन बक्समा भात हालिदिएको खाएन रहेछ यिनीहरूले फेरि। हेलो, त्यही त मुख पनि चिसो भएछ, चिया पका नि त त। ए थुक्क छैन रहेछ। अन्त किन राखेको त्यहाँ, यसो दिएको पनि जा पनि चिया पका खम लियो बनाएर पकाएर चिया पका न प्लिज बहिनी, प्लिज चिया पकाइदे न, तै छस् के रुना के हो त? टाउको केस बनाएर त यसले म त खान्न होस् भयो, डर लाग्यो। खोर्सानी हालेर दियो भने यसले चिया खान्न, म खान्न बहिनी, भयो भयो म खान्न। यसले खोर्सानी हालेर चिया दिन्छ मलाई आज, याद भयो। रिसले रिस नपकाए बहिनी, चिनीको बदली नुन नहाल्ने फेरि। सो फाइनली गाइस बहिनीको हातको चिया खानु पाइरहेको छु अहिले पनि, देख्न सक्नुहुन्छ हजुरले है। एक मग त्यो पनि है, तर यो मग चाहिँ मलाई गिफ्टेड गरेको थियो आकाङ्क्षा बहिनीले लास्ट इयर भन्दा पनि त्योभन्दा अगाडिको सालको दिवालीमा।
र गाइस सो अहिले भने चाहिँ बल्ल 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 पानी रोकिसकेको छ होइन। त्यस्तो राम्रोसँग त रोकिसकेको त छैन, तर पनि अलिक भए पनि अथवा भइसकेको छ है। थामन हात यो तिमी मेरो, राख्नेछु तिमीलाई म अँगालोमा बेरेर खाउन कसम नछोडिने कहिले जुनीभरिको लागि साथ दिन्छु म देखि अहिले। आहा व्यस्त हुन्छु आज भोलि तिम्रै कल्पनामा अड्केको छ मन यो मेरो, तिम्रो हाँसोमा रोकिदेऊला यो समय, एउटा तस्बिरमा सहारा बन्नेछ नि यादहरू बुढेसकालमा। तर तिमी बहाना बनाइरहेछौ किन, मबाट एक्कासी टाढिन खाइ होला तिमीलाई म छाड्दिन यति छिटो हार म खाँदिन, अर्कै बहाना छ कि छैन तिम्रो, लैजान्छु अब तिमीलाई संसार मेरो जहाँ हामी दुई मात्र हुनेछौ अँगालोमा बेरी बसेको, ढलेको घाम हेरी हाँसेको, त्यसैले आऊ समाउ हात मेरो ट्याङ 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 ट्याङ। Thank you. र गाइस हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है।
सो वेल हामी पनि आइसकेको छ हाम्रो पोल्ट्री फार्ममा है। सानो भयो नि पोल्ट्री फार्म छ है। के गर्नु अब हेर्नु गाइस, स्टक भइसकेको छ, कुखुरा नबिकेर बिजोग भइरहेको अवस्था छ यहाँ पनि देख्न सक्नुहुन्छ हजुरले है। आधी उधी अस्ति बिक्यो, अब आधी उधी छ हो। My God, एउटा कुखुरा त गएछ त गाइस है, र एउटा कुखुरा भने गाइस गएछ, र अर्को खोर तल छ, र एउटा खोर अझै बनाउनु पर्नेछ है। र पहिलाको एउटा खोर चाहिँ हामीले भत्काइसकेको छौँ। र यतापट्टि छ गाइस एक लट, र यतापट्टि अब एक लटको यता थियो एक लट, आधी लट बिकिसकेको छ हो। र म चाहिँ रोटेसन गर्दै हालिरहेको हुन्छु नि त, मतलब चलिरहन्छ हल्का फुल्का पैसा आउने बाटो है। तर पैसा आउने बाटो भन्दा नि आजकल त आफ्नै गोजीबाट हालेर पाल्नु परिरहेको छ कि, किन भन्दाखेरि बिकेको भए पो हेर्नु नि यति बेसी छ, यति बेसी चारो खाइसक्यो, बेसी चारो खाँदा पनि फाइदा हुँदैन आफूलाई, आफ्नै नोक्सान हुनु मात्रै हो क्या। गाह्रो छ नि हो, अरूले हेर्दा मात्रै कुखुरा पालेको छ पैसा कमाएको छ भन्छन् है, कति सर्नुपर्छ, सुली गनाउँछ। हुन त हाम्रो मामाले भन्नुहुन्थ्यो जस्तै कुखुराको सुली, पोल्ट्रीको सुली गनाएको होइन गाइस, पैसा गनाएको भन्नुहुन्थ्यो हो, ठिकै नि हो। तर आजकल चाहिँ खासै बिकेको छैन नि त, मेबी यो पानी पर्ने सिजन भएको कारणले गर्दा होला, टुरिस्ट नआएर पनि होला नबिकेको। अब यसरी कुखुरा मर्दैन त कहाँबाट हुने होइन। हेलो हेलो। र फिलहाल भनेपछि हाम्रो डिनरको समय भइसकेको छ है। र आजको डिनरमा के छ गाइस भन्दाखेरि यहाँ छ गाइस डल्ले खुर्सानी खानुपर्छ, यहाँ छ अचार, यो बहिनीले खोलेर देखाए, पक्का बहिनीले बनाएको अचार हो, मलाई याद छ। ए मम्मीले बनाउनु भएको। सो वेल गाइस, अब हामी पादुहरूको लागि चाहिँ यहाँ छ मासु हो, अस्तिको दिन कहिले फ्राई गरेर राखेको मासु, त्यसलाई अहिले आज के गरेको भने त्यसलाई मोडिफाई गर्नुभएको।
मोडिफाई
र बाबाको लागि छ आलु र के हो, आलु भेन्डीको सुप, बाबाको फेरि फेभरेट हो, बाबाको फेभरेट होइन बाबा।
भेन्डीको ए झोल झोल
यतै छ गाइस। यो आयो भने त पाहुना आउँछ त घरमा
हुँदैन।
अब खोर्सानी खान आएको त्यसले। अब खोर्सानी चाहिँ स्टक छ गाइस हाम्रोमा है, देख्न सक्नुहुन्छ, त्यहाँदेखि लिएर त्यहाँदेखि लिएर त्यहाँदेखि लिएर यहाँसम्म छ।
त्यो सेकेन्ड ह्यान्ड।
त्यो राख्ने चाहिँ दादा हो सेकेन्ड ह्यान्ड चाहिँ।
सेकेन्ड ह्यान्ड त्यो अब त्यहाँ हरियो हुँदा कहाँ खानु यो रातो त,
मैले भनेको छु नि यो सब्जी हुँदैन कि ए के भन्छ मासु हुँदैन कि सब्जी खानु
कहाँ मिठो हुन्छ नि मासु हुँदैन, सब्जी खाइन्छ नि।
गाह्रो हुँदैन नि।
र त्यही गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। अलिक छोटो छोटो भयो सायदै, अब एडिट गर्दा याद हुन्छ के कस्तो भनेर। र त्यही guys, thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ। यता गाइस चाहिँ हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो हामी नेक्स्ट भ्लगमा।